ल, 3 नम्बरको हेर है त। 2 नम्बरको त्यस्तो खासै केही छैन, 3 नम्बरमा चाहिँ अलिकति डिफिकल्ट छ तपाईँहरूलाई चाहिँ यसो दिमाग दौडाउने मौका मिल्छ यहाँ चाहिँ। एउटा मोटरसाइकल 8, यो एल हो है, 8 लिटर पेट्रोलले 332 किलोमिटर गुड्छ। अब चाहिँ 50 किलोमिटर यात्रा गर्न कति लिटर पेट्रोलको आवश्यकता पर्ला भनेको छ है। ल, आफ्नो आफ्नो दिमाग चाहिँ अब दौडाउँ, यसमा चाहिँ पेट्रोल हालेर दौडाउँ है। ल गर्नु त, कसले कसले चाहिँ यसो कमेन्ट गर्नु। ल नबोल्नु, बोल्यो भने साथीहरूले थाहा पाउँछन्। कमेन्ट यहाँ चाहिँ च्याट बक्स छ नि, च्याट बक्समा लेख्नुहोस्। खै त किन हो ढिला?
सर।
गर्दैछु सर, गर्दैछु एकछिन।
को हिसाब हो सर?
ल, 3 नम्बरको भनेको किन तपाईँ किन रोकिनु भएको थियो?
ए।
ल आफ्नो मनले आफ्नो उसले चाहिँ गर्नुहोस् है, ताकि एक्सप्लेन गर्न सक्नु पर्यो। म तपाईँहरूलाई दिन्छु यो अप्सन।
एन्सर के गर्ने सर, कसरी भन्ने हो?
यसमा च्याटमा लेखिदिनु न।
त्यो च्याटमा लेखिदिने।
हेर्ने होइन है, अर्काको चोर्ने।
यति यसमा उ त भन्नुभएको छैन नि सर, होइन सर? यसको एन्सर त पहिले भन्नुभएको छैन, होइन सर?
छैन भनेको छैन।
सर मैले त औसत पनि राम्रोसँग पढ्न हिजो मेरो अस्ति छुट्यो, त्यही भएर पढेको नि पढेको छैन। आज म त रिभिजन हुन्छ होला भनेर सोचिरहेको थिएँ।
है।
उम्।
ल ल ठिक छ। औसतमा पछि मैले यो एउटा लास्टको राम्रै भिडियो हालिदिएको थिएँ बनाएर त। ल ठिक छ, यहाँ हेर्नु है अब।
त्यही त मैले सोचेको थिएँ।
जस्तो कि यहाँ के छ हामीसँग 8 लिटर पेट्रोलले कति छ 320 किलोमिटर गुड्छ भन्यो होइन। अब यहाँ चाहिँ हामी पहिला अगाडि चाहिँ यताबाट यताको कुराहरूलाई अगाडिको कुराहरूलाई के गर्थ्यौँ एकमा ल्याएर।
सर, 1.25 आयो सर मेरो त।
ल त्यति नै हो आउने एन्सर
हामी सबैको त्यही आयो, सबैको त्यही आएको।
सबैको त्यहाँ।
त्यति नै हो।
होइन।
हाम्रो पनि त्यति नै।
मैले त टेबलको आधारले, तालिकाको आधारले बनाएर।
ठिकै छ, जसरी भयो एन्सर मिल्यो भयो।
है अब यहाँ चाहिँ के थियो अगाडि हामी चाहिँ यो 8लाई एकमा बनाएर ल्याएर गरिरहेका थियौँ किनभने हामीलाई यतातिरको पत्ता लगाउनु पर्ने हुन्थ्यो। तर अब चाहिँ हामीलाई के छ किलोमिटर नै पत्ता लगाउनु छ। किलोमिटर पार गर्नलाई यो पेट्रोल चाहिँ कति लाग्छ भनेर छ क्या, ठ्याक्क उल्टोमा छ होइन। त्यो भावनाले के गर्नु पर्यो भनेपछि यसले चाहिँ 8लाई भाग गर्नु पर्यो। 8 भागा 332 हुने भयो। अनि हामीलाई चाहिँ कति निकाल्नु छ 50को निकाल्नु छ भने यसले चाहिँ के गरिदिनु पर्यो गुणन गरिदिनु पर्यो कि, अनि ठ्याक्क त्यति नै आउँछ। जस्तो यो 8 थियो, 8लाई चाहिँ भाग गरेको थियो कतिले हाम्रो 320ले चाहिँ भाग गरेका थियौँ। अब इन्टु हाम्रो कति हुने भयो 50 हुने भयो कि। कुरा त्यही हो, कसैले कसरी गर्नुभयो कसैले कसरी गर्नुभयो। हामीले चाहिँ यो यताबाट निकाल्नु पर्यो किनकि यताको सोध्यो र यताबाट निकाल्नु पर्यो, त्यति मात्र है। त्यसरी नै गर्नुभयो है सबैले, टेबल सेबल के के युज।
त्यसरी नै गरेँ। मैले सर त्यसरी नै गरे हो, त्यो एकको निकाल्ने एक
8 भागा 320 होइन इन्टु 50।
अनि त्यसपछि आठ इन्टु 50 गर्ने अनि 320ले भाग गर्ने।
1125। ल जे होस् बुझ्नु भएको छ। अनि यहाँ चाहिँ 15जना मानिसले एउटा खेत खन्न 16 दिन लगाउँछन् भने सोही खेत खन्न 8जनाले कति दिन लगाउँछन् होला? यो त अहिले भर्खरै हेरेको सकिहाल्छौँ है त। त्यसपछि 30जना मानिसले 17 दिनमा खेतमा बाली लगाउन सक्छ। अमरले सोही काम गर्न 10 दिनमा सक्छ भने कतिजना कामदार आवश्यक पर्ला? सक्न चाहन्छ भने ए सरी 30 जनाले 17 दिनमा एउटा खेतमा चाहिँ बाली लगाउन सक्छन् या फेरि एउटा काम सक्छन् भनौँ होइन। अमरले सोही कामलाई चाहिँ 10 दिनमा सकाउने सोच्यो भनेपछि अब कामदार चाहिँ कति आवश्यक पर्लान् भनेको छ। यताकै सोध्यो तर यताबाट हामीले निकाल्नु पर्ने छ। यसलाई पनि यसै विधिबाट गर्न सक्छौँ। ल गर्नु त फटाफट गुटुङ टुङ लगाएर।
कति नम्बरको भन्नुभयो सरले गर्ने भनेर? यो 5 नम्बरको होइन सर?
अँ अँ पाँच पाँच पाँच।
4 नम्बरको हो। ए हस्।
10 दिनमा ए ठिकै हो। 17 दिन 10 दिनमा सक्नको लागि 17। मेरो त धेरै आयो सर।
कति धेरै आयो?
हुन त ठिकै जस्तो लाग्यो, 51 है कति आयो।
अनि एक दिनमा गर्नुको लागि
आन्सर मिल्यो कि नै भन्ने हो।
अब 10 दिनमा
ए गर्न दिनु न साथीहरूलाई, हतार नगर्नु।
30।
ओ सर,
हजुर।
एन्सर त मिलेछ नि है?
हो त।
51 जना।
मिल्यो सर आन्सर?
मिल्यो मिल्यो, किन नमिल्नु?
51 51 51।
ए।
51 51। ल त्यसो भए मैले बोल्नु परेन है।
साथीहरू, हामी पनि ट्यालेन्ट भइसकेछौँ अब।
अँ।
तर मैले त त्यो ऊ औषधि पढ्न पाइनँ, त्यही भएर मलाई अलिकति चिन्ता भइरहेछ।
यसो तपाईँ क्वेसन ल्याउनु होला नि त, त्यही क्वेसन समाधान गरेर पढौँला नि त।
रिभिजन गरौँला है चाहिँ लास्टमा।
हुन्छ। अनि त्यसपछि अब 6 नम्बर यसो हेर्नु त, एउटा उद्योगको मसिनले 3 घन्टामा 6600 वटा बोतलमा पेय पदार्थ भर्न सक्छ भने 8 घन्टामा कति बोतल भर्न सक्छ भन्ने छ। यो त सकिहाल्नुहुन्छ। 3 घन्टाबाट चाहिँ हामीले 1 घन्टाको निकाल्ने, त्यसपछि 8 घन्टाको निकाल्नलाई गुणन गरिदिने होइन, सकिन्छ। त्यसपछि रामले 3 केजी दाल 2 केजी चिनी 540मा किनिन्छ। यदि 1 केजी चिनीको मूल्य 90 पर्छ भने 1 केजी दालको मूल्य कति पर्ला भनेर सोधेको छ। ल यसमा चाहिँ अब हामीलाई चाहिँ दुईटा कुरा चाहिँ मिक्स भएको दियो है। यसलाई चाहिँ हामीले कसरी बनाउन सक्छौँ? ल यसो बनाउँदै गरौँ त, कसको दिमागले चाहिँ छिटै भ्याउँछ। है। 3 केजी दाल 2 केजी चिनी।
सर 120 निक्ल्यो।
ल साथीहरूले सक्नु भएन?
मैले त यहाँ बल्ल फर्मेट बनाएर लेख्दै थिएँ। साथीले एन्सर भनेपछि फेरि लेख्नै मन लाग्यो। हो त्यो नै।
यसो हो कि यसो हेर्ने होइन, दिमागले भ्याउँछ भने दिमागले गरिहाल्नुपर्छ त्यसलाई।
ल नबन।
अब फर्मेटमा त्यसमा गर्ने ठिक छ, त्यसरी गऱ्यो भने पछिसम्म सेभ हुन्छ। अब यहाँ के छ, 3 केजी के दिएछ हामीलाई, दाल दिएछ, 2 केजी के दिएछ, चिनी दिएछ। भनेपछि 1 केजी चिनीको मूल्य थाहा भइसक्यो हामीलाई कति छ, 90 छ। भन्नाले यहाँ हाम्रो 90को ठाउँमा कति रुपियाँ लुक्या छ भनेर थाहा पाउन सक्छौँ नि त। 1 केजीको 90 हो, 2 केजीको कति हुन्छ? चिनीको 2 केजीको कति हुन्छ?
दुई केजीको एक सय 160।
90 दुना, 90 दुना, 90 दुना
एक 90 दुना ए 80 80 80 180।
हो। यहाँबाट 180 घटाउने,
हजुर।
180 घटायो भने कति हुन्छ? 3 केजीको दालको मूल्य आइहाल्छ कि। अनि हामीलाई चाहिँ 1 केजीको निकाल्नु छ नि त।
ए हो।
540 माइनस 180 गर्दाखेरि 360 आयो। अब यो 360 भागा 3 गऱ्यो भने, 360 भागा अरे कहाँको नम्बर लाग्यो, 3 गऱ्यो भने ओ न, 360 भागा 3 के भइरहेछ? कहाँ क्लिक भइरहेछ मेरो क्यालकुलेटर? 360 भागा 3 गऱ्यो भने कति हुन्छ हाम्रो? 12, 120 हो।
120।
अनि त्यही नै हाम्रो के भइहाल्यो, दालको 1 केजी दालको मूल्य।
एक केजी।
यहाँनिर चाहिँ 1 केजी नभएर हामीलाई 2 केजी भनेर झुक्याउनलाई पनि सोधिदिन सक्छ, किनकि 3 केजीको सम्म त हामीले डाइरेक्ट निकाल्न सकिहालेका छौँ। 2 केजीको भन्यो भने अझ एक स्टेप थपेर निकाल्नु पर्ने हुन्छ नि होइन। यो त ठिकै थियो, यो क्यालकुलेटर बिग्रियो कि के भयो?
म म त फेरि स्टेट स्टेट हिसाबहरू आयो भने मात्रै गर्न सक्छु कि खै प्र्याक्टिस कम भएर होला। साथीहरू त आइक्यू पढ्नु भएको होला, ड्याङ ड्याङ गरिहाल्नुहुन्छ।
होइन, आइक्यू त्यस्तो कुरा नसोच्नु, आफूले गर्ने प्र्याक्टिस गरिराख्ने, कुन बेला कस्तो क्वेसन आउँछ थाहा हुँदैन हामीलाई नि होइन सबैलाई। म पनि योग्य छु, म पनि गर्न सक्छु भन्ने सोच्नु पर्यो। अनि त्यसपछि ल 8 नम्बर हेरौँ। अब एकजना साइकल चालकले प्रति घन्टा 15 किलोमिटर दूरी पार गर्न सक्छ भने उसको गति कति मिटर प्रति मिनेट होला भनेको छ। कति मिटर सोधेको छ हामीलाई यहाँ है, मिटर। यहाँ चाहिँ किलोमिटरमा दियो, यहाँ चाहिँ मिटरमा र यहाँ चाहिँ मिनेटमा सोधे, हामीलाई चाहिँ दिँदाखेरि घन्टामा दिएको छ। अब हामीले यसलाई चाहिँ कसरी गर्नु पर्ला जस्तो लाग्छ तपाईँहरूलाई होइन? अब यहाँ चाहिँ एकजनालाई छोडिदिने, यहाँ चाहिँ के छ प्रति घन्टा भन्नाले के हो, यो एक घन्टामा चाहिँ कति किलोमिटर कुदाउँदो रहेछन्, पार गर्दो रहेछन् कुदाएर 15 किलोमिटर, 15 किलोमिटर कुदाउने रहेछन्।
15।
अनि यहाँ त्यसपछि हामीलाई मिटरमा सोध्यो, यदि किलोमिटरमै सोध्या भएपछि हामीले एक घन्टालाई 60 मिनटमा चाहिँ लगेर 60ले डिभाइड गरेर गर्न सक्थ्यौँ होइन। त्यो भावनाले अब यसलाई चाहिँ हामीलाई मिनटमा लग्नु छ, घन्टालाई पनि मिनटमा लग्ने र यो किलोमिटरलाई पनि मिटरमा लग्ने, अनि त्यसपछि भाग गरेर निकाल्नु पर्यो है त।
आउँछ आउँछ।
आयो।
250 आयो।
कति नम्बरको हो?
9 नम्बर, 9 हो कि 10 हो?
8 नम्बर।
आठ होइन, आठ हो, आठ हो, दुई सय पचास ठिक छ।
8 नम्बर।
आठ हो।
ल गर्न सकिन्छ नि यसरी भने अनुसार नै, त्यसरी नै गर्नुभयो होला।
हजुर सर।
त्यसपछि 9 नम्बर हेर्नु, एउटा शिविरमा 50 जना मानिसलाई 54 दिन पुग्ने खाना छ भने उक्त खानाले 60 जनालाई कति दिन पुग्ला भनेको छ। यसमा चाहिँ पक्कै पनि हामीले यो 50 जना छ अनि यहाँ चाहिँ 54 छ, एकजनाको खाना बराबर निकाल्नु पर्यो होइन। त्यसपछि यही 54लाई चाहिँ यो उसले चाहिँ गुणन गरेर ट्याक्क निकाल्न सकियो।
जीवन त्यो 54 भन्दा कम नै आउँछ होइन सर?
45।
60 जनाको ठिकै हो। 45, 45 नै रहेछ।
ठिक हो। किन नै मान्छे बढ्यो भने त खाना त घट्ने भयो नि त। अघि खेतको खन बढे जस्तो अनि घटे जस्तो। त्यसपछि 10 नम्बरमा के छ? चामलको तौल, चामलको मूल्य, रेखा होस्। यहाँ के दिएको छ? चामलको तौल 10 केजी चामलको तौल छ, यहाँ चाहिँ चामलको मूल्य छ टोटल। भन्नाले यहाँबाट हामीले के निकाल्न सक्छौँ? प्रति किलो चामलको मूल्य निकाल्न सक्छौँ। अब यहाँ 1 दिएको छ, यो 10ले यसलाई चाहिँ भाग गर्ने त होला नि होइन र?
अँ, त्यही हो। 125 ठिकै हो।
10ले यसलाई भाग गर्दाखेरि एउटा जिरो एउटा जिरो काटियो, 125 आयो यहाँ। अब यहाँ चाहिँ 125 आयो भने हामीलाई थाहा भइसक्यो र यहाँ थाहा भएको माथि नै दिएको छ। एक किलो चामलको मूल्यको कति हुने भयो? 125 हुने भयो भनेपछि अब यो 375 छ भनेपछि हामीले यहाँ 3 राख्ने र 125सँग गुणन गर्दाखेरि 375 हुन्छ हो। ल यो पनि सकिहाल्नुहुन्छ, योमा पनि प्रब्लम भएन।
हो सर।
अब प्रब्लम हुने भनेको यता चाहिँ छ है तलतिर। एउटा कार्यक्रम हलमा 40वटा कुर्सीहरूलाई चाहिँ पंक्ति र लहर वर्गाकार रूपमा मिलाएर राख्दा प्रत्येक पंक्तिमा कतिवटा कुर्सीहरू रहेछन् भनेको छ।
सय सय।
सय सय वर्गाकारमा मिलाउनु पर्यो। वर्ग भन्नाले कस्तो हुन्छ? यता पनि बराबर, यता पनि बराबर, यता पनि बराबर, यता पनि बराबर हो।
त्यही भएर सय सय भने हो र सर अब।
त्यही हो नि।
सय सय नै हुन्छ होला नि होइन? वर्ग भनेपछि बराबर भनेपछि सय सय राख्नु पर्यो त।
मैले के भने तपाईँलाई चारैवटा के हुने भयो भुजाहरू
बराबर।
बराबर हुने हिसाबले सय सय नै छ होला त यसको एन्सर। कति तल गएछ? त्यहाँ त एन्सर त फरक छ त हो।
सर।
20 20 भनेको छ त, 20वटा।
कति?
कहाँनिर सर?
उत्तर क को एक भने एकको क 20वटा भनेपछि चार।
चार इन्टु अरे 20 इन्टु त्यसको चाहिँ 20 इन्टु 20 गऱ्यो भने कति भयो?
20 इन्टु 20 नै हुँदो रहेछ, 400 ठ्याक्क।
सय सय सय।
लजिक अलि लजिक बाहिर गयो सर अलि।
हँ? सय इन्टु
सय सय
लजिक बाहिर गयो
सय,
हुँदो।
सिधै भन्नु ठिकै हो, ठिकै हो। सय भन्नु सय दस हजार भयो, 10,000 भयो।
सय इन्टु सय गऱ्यो भने त हाम्रो 10,000 हुन्छ है। यदि प्रत्येक पङ्क्ति र लहरमा दुई दुई कुर्सी थप हुने गरी पुनः वर्गाकार रूपमा मिलाउन जम्मा कतिवटा कुर्सी चाहिँ थप्न आवश्यक होला भने अब 20 20 त छँदैछन्, त्यसमा फेरि दुईटा लहरमा दुईटा पङ्क्तिमा चाहिँ थप्नु पर्यो अरे। यानि कि
22 22 हुन्छ।
एक 22 इन्टु 22 हुने भयो सायद मलाई लाग्छ हो।
448 आयो एन्सर, हेरौँ न।
48।
ए, 84, 48 होइन, my mistake.
यो भनेको यस्तो हुन्छ होला है, यस्तो हो।
है, मैले त त्यस्तै गरेँ हो कि होइन?
448 आयो एन्सर।
84 मात्र।
84।
एन्सर कहाँनिर मैले किन देखेको छैन?
100 हराएछ क्या, 400 हराएछ।
हिसाब मिलेन भनेर 84 हरायो।
अँ।
अनि सर, थप गर्दा झन् कम हुन्छ त।
कम त हुँदैन, अनि बढी नै भएको छ नि त, 20को ठाउँमा 84 भएको छ नि। आह। त्यसपछि प्रत्येक पङ्क्ति र लहरमा कति कति प्रतिशत कुर्सीहरू थप हुन लाग्यो? वर्गका रूपमा मिलाउन जम्मा कति प्रतिशतहरू कुर्सी थप्नु पर्ने भयो? तीनवटा फरक फरक ठाउँमा सडक पार गर्ने ट्राफिक बत्तीहरू क्रमशः 48 सेकेन्ड, 72 सेकेन्ड र 10 सेकेन्डमा चाहिँ परिवर्तन भइरहँदा रहेछन्। यदि तिनीहरू सबै एकैसाथ बिहान 9 बजे परिवर्तन भए भने पुनः अर्को पटक कहिले सँगै परिवर्तन हुन्छन् पत्ता लगाउनुहोस्। ल यतातिर चाहिँ हामीलाई अलिकति च्यालेन्जिङ र हामीले चाहिँ अलिकति बढी दिमाग खियाउने र तयारी गर्ने खालका चाहिँ हिसाबहरू हाम्रो यो ऐकिक नियमका चाहिँ माथितिरका कुनै पनि तपाईँहरूले चाहिँ मलाई लाग्छ गर्नु पर्दैन र योभन्दा तल यो मिश्रित अभ्यासमा चाहिँ गर्नुपर्ने हुन्छ। यो काहीँ न काहीँ कुनै न कुनै स्टेपमा चाहिँ हामीले केही नयाँ ट्विस्टहरू थपेर बल्ल चाहिँ हामीले बनाउन सक्छौँ है। अनि हामीले चाहिँ अब क्लासहरू जोडिँदाखेरि अलिकति अलि छिटो नै जोड्यौँ जस्तो लाग्छ कि अहिले त अब हाम्रो 9:30 हुँदाखेरि त लगभग रातिलाई के भनौँ, मध्यराति भए जस्तै हुन्छ।
त्यस्तो खालको क्वेसन। सर, हामीले दसैँ भ्याकेसनभरि पनि दसैँको पढिराख्ने बिदा कहिलेबाट गर्ने, के छ साथीहरूको विचार?
त्यो आठतिर। आठतिर आठतिरबाट जोडिने प्रयास गरौँ न है। कसो छ?
हुन्छ हुन्छ सर, 8 बजी जोड्यौँला, ठिकै छ। अनि दसैँको बिदा पनि राख्ने हो कि के छ, कस्तो छ?
हो नि।